नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। पुस 5मा प्रतिनिधि सभा विघटन पछाडि मुलुक आन्दोलनमय छ। मूल रूपमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको दुई खेमा जुन वैधानिक रूपले मात्रै विभाजित छैन भन्ने अर्थ छ, अवैधानिक रूपमा त्यो विभाजित छ, राजनीतिक हिसाबले विभाजित भइसकेको छ। ती पार्टीहरू चाहिँ शक्ति प्रदर्शनमा एकले अर्कालाई खुइल्याउने, तथानाम गालीगलौज गर्ने र एक हिसाबले गाली साहित्य त्यहाँभित्र खुब चलेको अवस्था छ। लाल बुजक्कडदेखि लिएर अनेक खालका शब्द जुन कम्युनिस्टभित्रका भाषामा यसरी खुइलाइएको छ, लाग्छ ती अब जिन्दगीभर कहिले मिल्दै मिल्दैनन्। अर्थात् राजनीतिमा नमिल्ने त केही हुन्न भनिन्थ्यो, तर मिल्ने अवस्था अहिलेको छाटकाटमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली पक्षधर र इतर पक्षधरबीच देखिएको छैन। हुँदाहुँदा यो सरकार गठन हुँदै गर्दा ताका सुरुको पहिलो निर्णय मानिसहरूले सम्झिँदा माइतीघर आसपास नै प्रदर्शन गर्न रोक लगायो सरकारले, आलोचना त्यहाँबाट सुरु भयो। अहिले आफ्नो पक्षमा माहौल बनाउन र चुनावी तयारीको सन्देश दिँदै शक्ति प्रदर्शन गर्न चाहिँ त्यही सत्तारूढ नेकपा ओली पक्षधर समूह यति बेला नारायण हिटी अगाडि अब विशाल उनीहरूकै शब्दमा आमसभाको तयारी गर्दैछन् 23 गते। त्यसभन्दा अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपति दर्शन र राम मन्दिरका विषयमा बारम्बार अभिव्यक्ति दिनुभएको छ। कता कता यो पार्टी सांस्कृतिक रूपमा विचलनमा पुग्यो भन्ने टिप्पणी पनि यसरी सुरु भएको छ। यो पार्टीले गर्न खोजेको आखिर के छ? जनतालाई यो रमिता किन देखाइरहेको छ? आम रूपमा समृद्धिका कुरा गर्नुपर्ने यो बेला पार्टी विभाजित छ, चोइटिएको छ र अस्रल्ल अवस्थामा कार्यकर्तालाई सडकमा उतार्ने तयारी त्यो पनि सत्तारूढ दलले नै गरिरहेको परिस्थिति। यो कारण, यो अवस्था र नेपालको आगत, यो विषयलाई जोडेर आज हामी कुराकानी गर्नेछौँ। यो विशाल आमसभाको तयारी समितिकै संयोजक उहाँ प्रदेश नम्बर 3 कै अध्यक्ष पनि हुनुहुन्छ, पूर्व मन्त्री नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता आनन्द पोखरेल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम राम्रो छ।
हुँदा हुँदा अब नारायणहिटी अगाडि जनप्रदर्शन गर्ने तयारीमा तपाईँहरू पुग्नु भएछ। यो के गर्न खोजेको? मानिसहरूले त राजै पो ल्याउन आँट्नुभयो कि प्रधानमन्त्री केपी शर्मा ओलीले भन्न थाले।
यो चाहिँ नारायणहिटीभित्र राजा छैन। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान 2072मा जारी गऱ्यौँ। जारी गरेपछि त्यहाँ राष्ट्रिय सङ्ग्रहालय छ। त्यसले ठाउँ विशेषको बारेमा जुन ढङ्गले प्रचार गर्छन् ती राजावादीहरूले राजालाई पुनर्व्युत्थान चाहने तत्त्वले गरेको प्रचारबाजी हो।
सुरेन्द्र पाण्डे त्यस्तो व्यक्ति हो र
मलाई थाहा जसले भने
भन्नुभयो उहाँले, मैले तपाईँलाई नामै भन्थेँ नि त।
एक वाक्यमा त्यसको लागि गरेको। र अब किन त्यहाँ गऱ्यौँ तपाईँको प्रश्न यो हो। हामीले हेऱ्यौँ अहिले कहिलेकाहीँ यो जनसभा केपी ओलीले भनेपछि तयारी भयो भन्ने पनि छ। हामीले 6 गतेको माघ 6 गतेको प्रदेश कमिटीको चौथो पूर्ण बैठकले जनसभा गर्ने निर्णय गऱ्यौँ र 9 गते हामीले उहाँलाई समय लिन गयौँ, हामी यसो गर्दैछौँ भनेर। त्यसपछि समय उहाँले दिनुभयो र 9 गते चाहिँ उहाँले सम्प्रेषण गर्नु सभा हुँदैछ। र मिडियाले के लेख्यो भनेदेखि केपी ओलीले भनेपछि यसलाई वैधानिक दिनको लागि चाहिँ काममा लाग्यो भनेर, त्यसो होइन, हामीले पहिले गरेको हौँ। र अब मान्छे कति उपस्थित हुन्छन्, मैले जिल्लाका अध्यक्षहरूसँग कन्सल्टेसन गरेँ, हाम्रो 12वटा 13वटा जिल्ला, त्यसपछि काठमाडौँ उपत्यका विशेषको 4वटा जिल्ला, 17वटा जिल्लासँग कुराकानी गर्दाखेरि 2 लाख मान्छे उपस्थित हुन सक्छन् भन्ने उहाँले डाटा दिइसकेपछि त्यो 2 लाख अट्ने कहाँ हुन्छ भनेर मैले हेरेँ। पहिले परम्परागत रूपमा हामीले प्रदर्शनी मार्गमा गर्ने गर्छौँ, त्यहाँ चाहिँ गुगल सर्च गरेर हेरेँ, त्यसको प्लेन्थ एरिया नापेँ, त्यहाँ 22 देखि 25 हजारभन्दा मान्छे अट्ने सम्भावना देखिएन। त्यसपछि परम्परागत रूपमा हामी शान्ति बाटिका रत्नपार्क गर्ने गर्छौँ, त्यहाँ त 12-15 हजारभन्दा मान्छे अट्ने स्थिति देखिएन। खुला मञ्च अकुपाइड छ, सैनिक मञ्चमा जाने स्थिति भएन। अब त्यो आमसभा कहाँ जाने भनेर क्षेत्रफललाई क्यालकुलेसन गरेर गुगल सर्च गर्दाखेरि त्यो अहिले राष्ट्रिय सङ्ग्रहालयबाट जय नेपाल चित्रघर, त्यसपछि केशर महल र यतापट्टि घण्टाघरको छेउसम्मलाई हेर्दाखेरि त्यहाँ हेर्दाखेरि 2 लाख मान्छे अट्ने स्थिति देखियो। त्यसो भएको कारणले गर्दा त्यहाँ राखिएको हो, त्यसमा कुनै यसमा दायाँ बायाँको प्रश्न छैन। र अर्को को कुरा हेरियो भनेदेखि ट्राफिक व्यवस्थापनको, सत्ताधारी पार्टी ट्राफिकलाई चाहिँ अस्तव्यस्त गरायो भन्ने जुन प्रश्न आउँछ भनेर रत्न पार्कलाई खुला छोडिदिने, धेरै चाहिँ यातायातका साधनहरू रत्न पार्कको वरिपरि घुमेर जान्छन् र त्यो यसलाई पनि दृष्टिकोण गरियो। र अर्को अलिअलि डिस्टर्ब कहाँनिर हुने भनेदेखि बालाज्यूबाट आउने र नारायणगोपाल चोकबाट आउनेलाई, नारायणगोपाल चोकलाई चाहिँ साबिक दरबारभन्दा उत्तरपट्टिको बाटो ज्ञानेश्वर हुँदै रत्नपार्क जाने व्यवस्था गर्ने र सोह्रखुट्टाबाट आउनेलाई विष्णुवती खोला हुँदै त्रिपुरेश्वरभित्र पस्ने बाहिर जाने गऱ्यौँ भनेदेखि ट्राफिक पनि मा चाहिँ अवरोध नआउने दृष्टिकोणलाई राखेर हामीले त्यो ठाउँमा कार्यक्रम आयोजना गरेका हौँ।
अनि 2 लाख मान्छे उतार्नुपर्ने औचित्य यो बेला के का लागि पुष्टि गर्न खोज्दै हुनुहुन्छ तपाईँहरू?
2 लाख मान्छे उतार्ने होइन, उत्रिन चाहेका जनतालाई हामीले संस्थागत गरेका हौँ। हामी आउँछौँ
प्रायोजित मान्छे ल्याउन खोज्दै हुनुहुन्छ बसका बस बोकेर भन्ने आरोप छ।
अनि आरोप त कसैले लाउँछन्, बसमा मान्छे बोकेर ल्याउने मान्छेहरूले भने त्यसो हो। हाम्रो पार्टीमा र हामीले आयोजना गरेको पार्टीमा मान्छे आउँछन्, बसमै चढेर आउँछन्, साना गाडी चढेर आउँछन्, पदेर चढेर पनि आउँछन्, तर ल्याएर भोलिन्टियरले आउँछन्।
होइन, सत्तारूढ दलले 2 लाख मान्छे उतार्नुपर्ने या उत्रिनुपर्ने खालका मान्छेको आवश्यकता औचित्य के त?
होइन
त्यो औचित्य पुष्टि गर्नु परेन।
कार्यकर्तै धेरै छन्। अनि प्रधानमन्त्री केपी ओलीलाई 5-7 थरी मान्छेले सुन्न चाहन्छन्, जो देशभक्त छ, राष्ट्रवादी छ, जो राष्ट्रियताको पक्षमा लडिरहेको छ, ती मान्छेले आफ्नो नेता ठान्छ, ती मान्छे सुन्न आउँछन्। जो मान्छेहरू कम्तीमा यो सांस्कृतिक राष्ट्रवादको कुरा पनि अहिले चर्चामा आएको छ, त्यसको पक्ष पोषण गर्ने मान्छेले नेपाल विश्वको सभ्यतामा हिन्दू सभ्यताभित्र त्यो हिन्दू दर्शन उद्भव नेपालमा भएको भन्ने उहाँको अभिव्यक्ति छ, त्यसलाई सुन्न चाहने मान्छे पनि त्यत्तिकै छन्। जसरी हिजो म संस्कृति मन्त्री हुँदाखेरि बुद्ध नेपालमा जन्मेका मात्रै होइन, बुद्ध दर्शनको उद्भव पनि नेपालमा भएको हामीले संसारभरिका बुद्धिस्टहरूलाई राखेर अनुमोदन गरेका थियौँ। त्यसै गरी यो पक्ष पनि म संस्कृति मन्त्री 72 कार्तिकसम्म भएको भएदेखि मैले पशुपति कन्फरेन्स गर्ने व्यवस्था गरेको थिएँ। त्यसले मैले भनेको थिएँ संसारका सन्त महन्त साधुहरूलाई हिन्दू दर्शनको उद्भव नेपाल हो भनेर म स्थापित गर्ने मेरो योजना थियो। त्यो खालको स्थिति भएको कारणले त्यो सांस्कृतिक ढङ्गले जुन अहिले मान्छेको मनस्थिति छ, त्यो सांस्कृतिक ढङ्गले नेपाललाई जोड्ने, पहिचानलाई जोड्ने, 124 जनजातिको भाषाभाषीलाई जोड्ने त्यो सांस्कृतिक जुन धरोहर नेपाली छ त्यसलाई इन्टिग्रेसन गर्नु पनि जरुरी छ, जसलाई हामी राजनीतिक भाषामा सांस्कृतिक राष्ट्रवादमा त्यो पनि पक्षपोषण गर्ने त्यसलाई त्यस्ता खालका मान्छे त्यहाँ सुन्न आउँछन्। अनि कम्युनिस्ट आन्दोलन जुन अहिले चाहिँ विसर्जनको अवस्थामा पुगेको छ, विघटित पार्टीहरूको चाहिँ विघटित अवस्थामा छ र पार्टीलाई जोगाइराख्ने, आन्दोलनलाई जोगाइराख्ने र कम्युनिस्ट आन्दोलन निरन्तरता दिइरहने, विगतमा भएको जुन कुनै गतिरोध अवस्थामा थियो त्यसलाई पुनः बिउताउनुपर्छ भन्ने मान्छेको जम्मा ठुलो छ र नेकपाको पक्षमा ठुलो जनमत छ, केपी ओलीले नेतृत्व गरेको पार्टीको ठुलो जनमत छ, ती मान्छे पनि केपी ओलीलाई सुन्न आउन चाहन्छन्। र सरकारले गरेका कामहरू, अहिलेसम्म गरेका 3 वर्षको अवधिमा गरेका कामहरूको बारेमा जनतालाई कामै गरेन केही भएन भन्ने चाहना छ, त्यो विकास प्रेमी मान्छे पनि केपी ओलीलाई सुन्न आउँछन्। त्यससाथै पार्टीका कार्यकर्ता नेताहरू पनि सुन्न आउँछन्। जो मान्छे चुनावको पक्षमा छन्, किन चुनावको बारेमा अवरोध खडा गरिरहेछन्, बहुमत प्राप्त प्रधानमन्त्री यो सदनले चल्दैन भन्ने मान्छे चुनाव गर्न पाउँछ, किन पाउँदैन, ती मान्छे नै सुन्न आउँछन्। त्यसबाट सामाजिक न्याय र सामाजिक न्यायको पक्षमा समाजवादतिर लाग्नुपर्छ भन्ने मान्छेहरू पनि यो ठाउँमा आउँछन् भन्दाखेरि यी सबैको प्रवक्ता, सबैको नेताको रूपमा केपी ओली स्थापित भएपछि 2 लाख मान्छेलाई हामीले बोलाउनु पर्यो, त्यसै आउँछन्। काठमाडौँमै त्यत्रो मान्छे छन् र हाम्रो काठमाडौँमा एकदम शक्तिशाली सङ्गठन छ। निर्वाचित निकायहरूको जुन अहिले पार्टीको विभाजनको कुरा 90% भन्दा माथि निर्वाचित निकाय हाम्रो पक्षमा छ। त्यसकारण त काठमाडौँको मान्छे चाहिँ काठमाडौँ जिल्लाकै मान्छे 50,000 भन्दा माथि उत्रिन्छन्।
होइन, मान्छेलाई जनप्रदर्शन गर्न खोज्दा माइतीघरमा रोक्न खोज्ने अदालतले फुकुवा गरिदिनु पर्ने, अनि आफू चाहिँ नारायणहिटी अगाडि ल त्यो राजा बस्ने ठाउँ विगतको अहिले सङ्ग्रहालय संरक्षित क्षेत्रको अगाडि मान्छे लगेर असरल्ल उतार्ने अलिकति सोमतको कुरा, नैतिकताको प्रश्न उठ्दैन भने यो
हो, हामीले स्वमत भरै नैतिकता भरै जनतालाई चाहिँ कम्तीमा कमभन्दा कम क्षति होस्, ट्राफिक अवरोध नहोस् भनेर हामीले यो कार्यक्रम गरेका हौँ। र त्यो कार्यक्रम हामीले पहिलेमा धेरैपल्ट गएर राजनीतिक दलहरूले गैर राजनीतिक दलहरूले धेरैपल्ट कार्यक्रम गरेका, ठुला ठुला कार्यक्रम पनि गरेको ठाउँ थियो। त्यसलाई दृष्टिगत गरेर हामीले कार्यक्रम गरेका हौँ। तपाईँले बरु प्रश्न यसो गर्नुहोस्, नैतिक प्रश्न चाहिँ अब नेपालमा खुला चौर र खुला ठाउँ चाहिन्छ कि चाहिँदैन भने मलाई प्रश्न गर्नु त।
होइन, त्यो त तपाईँहरूले मासिसक्नुभयो, कता कता भाडामा लाग्नुभयो, कता व्यापारिक केन्द्र बनाउँदै हुनुहुन्छ, त्यतातर्फ म जाइनँ। त्यो तपाईँहरूकै विजयका कारण आज यो अवस्था आएको छ। अब यहाँ प्रश्न के आयो भने मानिसहरूको आरोप, एकातर्फ विपक्षीको आरोप, तपाईँहरूकै सत्तारूढभित्रको विपक्षीको आरोप सुन्दैछु 23 गते हिन्दू राष्ट्र घोषणा हुँदैछ अरे, किन त्यसो गर्दैछन् यिनले भन्दा पृष्ठभूमि हेर्नुहोस् त भनेर यसरी व्याख्या गराइएको छ। पशुपति पुगे दर्शन गरे, रामबाणको कुरा गरिरहेछन् चितवन पुगेर, अनि नारायणहिटी अगाडि। यो हेर्नुहोस् त संयोग कस्तो मिलेको, ठ्याक्क परिबन्ध त मिलाएर ल्याउँदैछन् है। अनि साँठगाँठ राजावादीसँग छन्, ल हेर्नुहोस् कति राम्रो, वकिल तिनै राखे राजावादी।
होइन यो
यसरी यो तवरको व्याख्या यो गर्न खोजेको के हो सोधिदिनुहोस् न भनेका छन् कि।
होइन सोधिदिनु भनेको छन्, ठिकै सोध्नुभयो।
जो मान्छे राजालाई पुनर्स्थापना गर्न चाहन्छन्, राजा आओस् भनेर चाहन्छन्, बाहिर गणतन्त्र तथा क्रान्तिका कुरा गर्छन्, ती मान्छेले राजाको प्रचार गरिरहेका छन्, केपी ओलीले होइन।
होइन, सुरेन्द्र पाण्डे लगायतका नेताहरू राजा मतलब मान्छे तपाईँलाई तोकेर भनिदिनुहोस् न त।
उनीहरू सब को हुन् म थाहा छैन, जो जो मेरो मलाई मान्छेसँग सरेको म चिन्दिनँ र सुरेन्द्र पाण्डे भनेको को मान्छे भनेर चिन्दिनँ। म के जान्दछु भने जुन आवाज बोलिरहेका छन् र सुतेर बसेको राजालाई बिउताउनलाई राजा आयो राजा ल्याउँदैछ भनेर भन्छन्, ती राजाका प्रचारक हुन्। राष्ट्र संस्थालाई पुनर्स्थापना गर्न चाहने, अन्तर्मनदेखि चाहने मान्छेले यो ढङ्गले प्रचार गरेर केपी ओलीसँग जोडेर आफू पन्छिन खोज्दैछन्, जो कि राजालाई आफै पुनर्स्थापना। नारायणीमा राजा छैन, राजाको हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेका छौँ। अब मुलुकमा ज्ञानेन्द्र शाह भन्ने एकजना नागरिक छन्, अनि राजा राजा भनेर चाहिँ जपेर राजावादीलाई चाहिँ उक्साउने ढङ्गले जुन खाले प्रचार गरेका छन् ती चाहिँ गणतन्त्र विरोधी हुन् भन्ने कुरो म चार्ज लाउन चाहन्छु। र मैले भनिसकेँ कि राजाको बखान गरेर राजा आउँछ भनेर जुन खालको भनेर राजाको प्रचार
कसरी? कम्युनिस्ट दर्शनबाट च्युत भएर मन्दिर पुग्ने, पूजाआजा गर्ने, अनि पटक पटक धर्मगुरु जस्तो गरेर धर्मको कुरा बाहिर ल्याइदिने।
विचार ती आरोप लाउने मान्छेहरू मैले अघि भने जसले आरोप लगाएका छन् ती हुन्। त्यो मानसिक रूपमा उनीहरूको चाहिँ आग्रह पूर्वाग्रह र कुण्ठा जुन पालेको छ, केपी ओलीको व्यक्तित्वसँग लड्न सकिँदैन भनेर पालेको छ, त्यसमा एउटा कुनामा थन्क्याएर त्यही राजनीति गर्न सकिन्छ कि भनेर गरिने प्रलाप हो।
आमामामा, त्यत्रा मान्छे, लाखौँ मान्छे सडकमा आएर खबरदारी गरेको लड्न सकिन्न भनेर हुन्छ?
लड्न सकिन्न भनेर हो, अब सकिँदैन भन्ने लागेर हो। अब रह्यो अहिले हाम्रो मुलुक कम्युनिस्ट मुलुक होइन, बहुदलीय प्रणाली भएको मुलुक हो। कम्युनिस्टहरूले चुनाव जितेर सरकारमा गएका छन्। यो मुलुक धर्मनिरपेक्षता मुलुक हो। सरकार कुनै धर्मको विशेषको पक्षपात गर्दैन, तर धर्मनिरपेक्षता भएको सरकारले, त्यसको प्रधानमन्त्रीले, नेपालमा थुप्रै धर्मावलम्बीहरू छन्, त्यो धर्मावलम्बी तिनीहरूले बोलाउँदाखेरि जाने र सरकारको प्रधानमन्त्रीको हैसियतले उनीहरूलाई चाहिँ शुभ आशिष दिने। त्यसमा हाम्रो प्रधानमन्त्री पशुपति पनि जानुहुन्छ, हाम्रो प्रधानमन्त्री लुम्बिनी पनि जानुहुन्छ,
अनि हिन्दू राज्य घोषणा गरिदिँदा के बिग्रियो त? गरिदिनु नि त।
हाम्रो प्रधानमन्त्री मस्जिदमा जानुहुन्छ, हाम्रो प्रधानमन्त्री चर्चमा जानुहुन्छ। हिजै केही मान्छेले एउटा कुनै अन्तर्राष्ट्रिय संस्थाको पिस के के भन्ने कार्यक्रम गर्दाखेरि होली वाइन भन्ने प्रचार पनि यही मुलुकमा गरे र यो त्यसरी हिन्दूहरूलाई चाहिँ भड्काउन सकिन्छ भन्ने प्रयत्न गरे। अहिले फेरि हाम्रो प्रधानमन्त्रीलाई चाहिँ अब चाहिँ हिन्दू राज्य घोषणा गर्दैछ भनेर चाहिँ फेरि पड्काउँदा हेऱ्यौ त गर्छु भन्थ्यो नि, गरेन भने चाहिँ त्यही जनतालाई भड्काउन सकिन्छ भनेर यो योजनाबद्ध ढङ्गले प्रायोजित समाचारहरू हुन्। यो समाचारको भ्रममा नपरौँ, यी सबै झुट्टा समाचारलाई, प्रायोजित समाचारलाई म खारिज गर्न चाहन्छु।
अनि ती भनाइ त ल झुट्टा हुन् मानौ, मान्छे सडकमा निस्क्यो त्यो जनदबाब, लाखौँ मान्छेको जनदबाबलाई के मान्ने?
र अर्को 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 कुरा म राख्छु, त्यो लाखौँ होइन,
विराटनगरमा देख्नुभयो, काठमाडौँमै देख्नुभयो, कैलालीतिर देख्नुभयो, चितवनतिर देख्नुभयो।
मैले सबै ठाउँ नजिकबाट हेरेको छु, त्यसलाई सबैले निहालिरहेको छु, उहाँहरूको आवाजलाई पनि सुनिरहेको छु। तर म के भन्छु भने मैले त्यसरी उनीहरूलाई आरोपित गरेका छु, जुन ढङ्गले राजनीतिक वैचारिक ढङ्गले नसक्ने मुलुकसँगै लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्ष र समावेशी प्रजातन्त्र, समाजवाद उन्मुख समाजमा जाने भनेर संविधानमा व्यवस्था गरेका छौँ। त्यो कसैले घोषणा गर्दा अथवा के गर्दा त्यो बन्ने होइन, त्यसको आफ्नै संसदीय प्रणाली छन्, संसदीय प्रक्रिया छन्, प्रतिनिधि सभाका आफ्नै ऊ छन् र त्यसमा त्यो प्राप्त गर्नको लागि चुनावमा जानुपर्छ, आफूलाई मनमा लागेको छ बहुमत प्राप्त गरेर चाहिँ संवैधानिक परिवर्तन गर्नुपर्छ भन्ने बाटो बिर्सेर अनि त्यहाँबाट घोषणा गर्दैछ र आउँदैछ भनेर जुन खालको लौरो तेर्स्याउने काम गर्छन्, त्यो लौरो तेर्स्याउने काम गर्दाखेरि प्रतिगमन, राजावादी, निरङ्कुशतावादी तत्त्वहरूलाई चाहिँ उछालेर अनि सरकारको विरुद्धमा अस्थिरता खडा गर्न चाहने तत्त्वहरूको एउटा अभिव्यक्ति हो। त्योभन्दा बेसी केही हुनै सक्दैन। हाम्रो प्रधानमन्त्री पशुपतिनाथ भनेको केवल हिन्दूहरूको मात्रै आराध्य देव होइनन्। पशुपतिनाथ भनेको विश्व सम्पदा सूचीमा सूचीकृत भएको छ नि लुइटेलजी, हो, त्यो विश्व मानव जातिको सम्पदा हो, नेपालको मात्रै होइन, मानव जातिको सम्पदा हो।
ए
त्यसमा के के कमी छन् त्यसलाई सच्याएर जानुपर्छ। विश्व मानव जाति सम्पदा कोरोनाको कारणले गर्दाखेरि आवजात पूजाको विधिहरू रोकिएका थिए। अब विश्वभरिका मान्छेलाई भन्नु पर्यो, अब नेपालमा कोरोना कहर क्रमशः घट्दैछ, हाम्रा मठ मन्दिरहरू, अनुष्ठानहरू, धार्मिक स्थानहरू खुलेका छन्, आऊ विश्वका मान्छेहरू त्यो सम्पदा हेर्न आऊ, आस्था हुनेले दर्शन गर, पूजा गरेर आस्था नहुनेले त्यसलाई हेरेर चाहिँ आनन्द मान। किनभने अहिले थुप्रै मान्छेहरू पशुपतिमा विदेशीहरू पनि जाने गर्छन्। त्यो कुरा भन्नु र पर्यटन प्रवर्धनको लागि, आर्थिक समृद्धिको लागि चाहिँ पशुपति जानु अथवा तलेजु भवन जानु अथवा भक्तपुर जानु अथवा लुम्बिनी जानु, यो त गौरवको विषय हो। यसमा त नेपाली जनताले प्रत्येक मान्छेले आफ्ना गौरव गरेको स्थिति छ। त्यसमा तर केही पूर्वाग्रही मानसिकता भएको मान्छेले त आलोचना गरे हुन्।
राम मन्दिरको प्रकरण नि,
मलाई यो राम मन्दिर प्रकरण र कहिलेकाहीँ भन्छन् केपी ओली मोदी शैलीमा लाग्यो भनेर प्रचार गरेको सुन्छु म। मेरो के छ भने यसमा जो मान्छेले मोदी शैली भनेर भन्छ नि, ती मान्छे मोदीका दास हुन्। मोदीलाई नेपालमा प्रमोट गर्न चाहन्छन्। जति चुनाव जित्दै नेपालमा आएका थिए, मोदी मोदी सडकमा आए, नाकाबन्दी लगाएपछि मोदी के हो भनेर चिने। अहिले आफ्ना मुलुकका प्रधानमन्त्रीले राष्ट्र, जनता र स्वाभिमानको लागि र सांस्कृतिक राष्ट्रवादको लागि र विकास र समृद्धिलाई काम गर्दा त्यसको पक्ष पोषण नगर्ने, मोदी मोदी भन्दै प्रचार गर्नेहरू सांस्कृतिक रूपमा भारतीय उपनिवेशका लाई स्वीकार गर्ने दास मानसिकता भएका मान्छेले त्यो गर्छन्। एक र नेपालमा राजनीतिक उपनिवेशवाद मात्रै होइन, आर्थिक उपनिवेशवाद मात्रै होइन, धार्मिक उपनिवेश पनि छ।
तर एउटा यहाँ महत्त्वपूर्ण कुरा नि पोखरेलज्यू,
केपी ओलीले राजनीतिक उपनिवेशवादबाट, आर्थिक उपनिवेशवादबाट, भौगोलिक विस्तार र अतिक्रमणबाट र सांस्कृतिक अतिक्रमणबाट मुक्त गर्न चाहने एउटा राष्ट्रवादी छवि भएको नेता, जो कम्युनिस्ट पार्टीको नेताको रूपमा अगाडि आएर चाहिँ यो मुलुकलाई एकीकृत गर्दैछ, त्यसको विरुद्धमा बोल्नेहरूसँग मैले दया गर्न सक्छु, सहानुभूति अरू गरिसक्छु। अब रह्यो राम मन्दिर, त मान्छेलाई एउटा अहिले जुन अयोध्याको राम मन्दिरको कुरा गरेको छ, त्यो राम मन्दिर राम जन्मेको थलो होइन, त्यो बुद्धिस्टहरूको थलो हो भनेर आइसकेको छ। उनी भारतीयहरूले अन्वेषण गर्न आइसके मन्दिर बनाए, मन्दिर जहाँ पनि बनाउन पाइन्छ, त्यो कुनै कुरा आएन। अहिले छलफलको विषय छ, यो भारतमा पनि छलफल छ, पुरातत्व विदमा पनि छलफल छ, राम कहाँ जन्मेका हुन्, राम काल्पनिक हुन् कि भन्ने छ र केही तथ्यले राम चाहिँ चितवनको अयोध्यापुरमा जन्मेको भनेको देखेको छ। सम्पूर्ण तथ्य त्यसको अन्वेषण गर्ने प्रक्रियाभित्र जानिन्छ। त्यो ठाउँमा जहाँ विश्वामित्र ऋषिको, वशिष्ठ ऋषिको चाहिँ त्यो आश्रमहरू पनि छन्, ती ठाउँकोमा चाहिँ मन्दिर बनाउनु पर्छ भन्दाखेरि त्यो चाहिँ सांस्कृतिक राष्ट्रवादको प्रवर्धन गर्न र पर्यटनको पनि, धार्मिक र सांस्कृतिक पर्यटनको प्रवर्धन गर्न, नेपालको अर्थतन्त्र उन्नत बनाउनको लागि धर्मनिरपेक्ष राष्ट्रको सबै धर्मावलम्बीलाई चाहिँ समान रूपले हेर्ने दृष्टिकोण भएकोले त्यो कुरा गरेको हो। अझ मैले भन्ने भन्छु भने सिमाना अतिक्रमण गरेर सेना राख्नेहरूलाई अनि रामकै नाममा राजनीति गर्नेहरूलाई चुनौती पनि हो। नेपालमा राम जन्मेका थिए र सीता के अरे जनकपुरमा सीता जन्मेकी थिइन्, बिहाको दूरी पनि नजिक थियो, त्यहाँ सहज ढङ्गले बिहान गएर बेलुका फर्केर लवकुशलाई चाहिँ छोडेर आएको भन्ने कथा पनि हामीले सुनेका छौँ। त्यसो भएको कारणले भौगोलिक र कथामा लेखेको आधारमा पनि त्यो सत्य हो भनेर तर्क मैले मात्र राजनीतिक अनुसन्धान गर्ने, सांस्कृतिक अनुसन्धान गर्ने भनेका छन्। त्यो बारेमा प्रधानमन्त्रीले बोलेको के उहाँहरूलाई किन टाउको दुखाएको के भयो? त्यसो भन्दाखेरि भारतको मोदीको मन दुखो भनेर मोदीलाई रिझाउनलाई चाहिँ प्रधानमन्त्रीको विरोध गर्ने, भारतीय जोगीहरूलाई मनाउनको लागि प्रधानमन्त्रीको विरोध गर्ने, नेपालका जोगीहरूले पनि भने हामी त्रिशूल लिएर सशस्त्र सङ्घर्ष गर्छौँ भने जति बेला राम मन्दिर नेपालमा के राम जन्मेको नेपालमा भन्दाखेरि त्यसको पक्ष पोषण गर्ने, नेपालको टोपी लाउने, नेपालको राष्ट्रियता प्रश्रय गर्ने, क्रान्तिको कुरा गर्ने अनि औपनिवेशिक सोच र दास मानसिकतालाई प्रश्रय दिने गरी बोल्ने हो। त्यस्तो दास मनस्थिति भएका जोसुकै नामका मान्छे हुन् ती मुलुक र राष्ट्रको लागि खराब मान्छे हुन्।
तर तपाईँको पार्टीको नेता विगतमा पार्टी हाँकिसकेका व्यक्ति, मुलुकको कार्यकारी प्रमुख भइसकेका व्यक्ति, प्रधानमन्त्री भइसकेका व्यक्ति, कम्युनिस्ट सिद्धान्त पनि पढे, अभ्यास पनि गरेर मुलुकलाई चलाइसके, पार्टी चलाइसकेका व्यक्ति, अब उहाँ त धार्मिक गुरु हुन लाग्नुभयो, कम्युनिस्ट दर्शनबाट च्युत नै भइसक्नुभयो, अतीतको उहाँहरूले ट्याग लाउँदै हुन्छ, यो के हो?
त्यो केपी हाम्रो पार्टीको नेता कमरेड केपी ओली र हाम्रो पार्टीलाई र विरोधीहरूले मैले भने
होइन, माधव कुमार नेपाल तपाईँको नेता होइन हिजो, आज होइन, हिजो त हो,
हिजो हामी त्यो भौतिकवादी मान्छे हो। म बेसिकली जुन दिनसम्म सत्य साथ छ त्यसलाई सत्य भन्ने, जुन दिन सत्यबाट च्युत हुन्छ त्यसलाई च्युत भएको भन्ने मान्छे हुँ।
नेता होइन त्यसो भए,
हिजो थिए माधव नेपाल, अहिले कम्युनिस्ट आन्दोलनलाई विखण्डन गर्ने र यो सरकारलाई 5 वर्षसम्मको लागि भोट मारेर 5 वर्ष सरकार चलाउन दिन्छ, 5 वर्षभन्दा अगाडि नै हटाउने, कम्युनिस्ट एकता महाधिवेशन एकतावाद सहमतिको सिद्धान्त जानुभन्दा अहिले भर्खरै हाताहाती चाहियो भनेर आन्दोलनलाई विघटन गर्ने, कम्युनिस्ट सरकारलाई चाहिँ सहन नसक्ने अन्तर्राष्ट्रिय राष्ट्रिय प्रतिक्रियावादीको स्वरमा स्वर मिलाएर भगोडा ढङ्गले हिँड्ने मान्छेलाई मैले किन नेता बन्नु पर्यो? अब हिजो थिए, छौँ त मान्ने गरी सम्मान गरिहाल्यो नि, भगोडा हो, कसैको पछि लागेर
भगोडा हो उहाँ। गोर्बाचोभ जस्तो नेतालाई बोकेर तपाईँहरू कहिलेसम्म तयार भएर हिँड्नुहुन्छ? प्रश्न त त्यो पनि छ नि उहाँको, गोर्बाचोभ हो केपी ओली भन्नुभएको छ,
होइन। उहाँ के हुनुहुन्छ इतिहासले देखाउँछ, पर्खेर हेर्नुपर्छ।
स्टालिन हो उहाँ,
उहाँ के हो, म स्टालिन पनि भन्दिनँ उहाँ किनभने कम्युनिस्ट पार्टीको 5 वर्षको लागि म्यान्डेट मागेर भोट मागेर दिँदाखेरि 5 वर्ष प्रधानमन्त्री केपीलाई बनाउनु हुँदैन भनेर संसदीय दललाई छलेर राष्ट्रपति कहाँ जाने, संसदीय दल संसदीय सचिवालय जाने, अनि त्यसपछि अभियोग पत्र लगाउने र अपदस्थ गर्ने, अहिले हाताहाती चाहियो भनेर पदको लागि मरिहत्ते गर्ने मान्छे कम्युनिस्टको आदर्शभित्र छ भनेर मैले भन्ने कि नभन्ने?
को हो त उहाँ?
अहिले मलाई भन्न त रहर छैन, मलाई त्यसो पनि नबनाउनुहोस्, तर व्यवहारले त्यही कुरा देखिएको छ। त्यसकारण को कम्युनिस्ट हो भन्ने कुरा चाहिँ इतिहासले प्रमाणित गर्छ। धेरै मान्छेहरू जन्मे र को गोर्बाचोभ हो, को एल्सिन हो, त्यो भविष्यले बताउँछ।
अब के गर्नुहुन्छ त? यो मारामार गरेर सक्ने हो, देश पनि सक्ने, कम्युनिस्ट आन्दोलन त सकिहाल्नुभयो तपाईँहरूले, जनताले दिएको मतलाई तिरस्कार गरेर यो गरिहाल्नुभयो, अब बाँकी रजाइ गर्न के रह्यो र देशमा?
होइन सक्छ होइन, रजाइ होइन, हामी कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्दैछौँ, नयाँ ढङ्गले अगाडि।
होइन, रजाइ नगर्दाको परिणाम न हो, भाग शान्तिको विषयमा लडाइँ भयो, रजाइकै विषय त आयो नि यहाँ।
त्यो त उहाँहरूको होइन, त्यो उहाँहरूको होला, भाग शान्ति रजाइ गर्न नपाएपछि गरेको लडाको र झगडा विद्रोह होला उहाँहरूको।
हाम्रो त हामी यो त हामी त संस्थापन पक्ष हौँ, संस्थापन पक्षले मुलुकको पनि नेतृत्व गर्छौँ।
होइन, यो त कम्युनिस्ट आन्दोलन चरित्र देखियो नि, त्यही भएर प्रश्न गर्दैछु। एकलौटी रजाइ गर्नुभयो, त्यसकारण यो अवस्था आयो।
होइन, एकलोटी तपाईँ देख्नुभएको छ नि, पुरा नेताका हुलका हुल बाँधेर फोटामा भित्तामा नेताका नाम हुलका हुल टाँसेर उहाँहरूले गरेको यात्रा, मुलुकभरिको यात्रा अनि केपी ओलीले गरेको मुलुकभरि त्यसको जनताको विश्वास र समर्थन तपाईँले आफूले अनुमान गर्न सक्नुहुन्छ। हिजो केपी ओलीलाई नेताहरूले भन्थे एउटै पार्टीमा हुँदाखेरि पनि केपी ओलीको अनुहार देखाएर गाउँमा जान सक्दैन, भोट माग्न सक्दैन, जान सक्दैन। अहिले केपी ओली चाहिँ त्यति बदनामित भइसके भन्दाखेरि को बदनामित भएका छन्, को चाहिँ खत्तम भएको छ, त्यो नेपाली जनताले प्रष्ट बुझिसकेका छन्। त्यसैले मलाई धेरै उहाँहरूको बारेमा बोल्न नदिनु। म त बागमतीको 13वटा जिल्लामा प्रत्येक ठाउँमा गएको छु।
लाल गद्दार, लाल बुज्जक्कडदेखि लिएर संविधानको बलात्कारीसम्मको ट्याग लागेको छ।
हो, अब संविधानमा व्याख्या भए अनुसार हामीले हिजो 74 सालको निर्वाचनमा 64% सिट सङ्ख्या प्राप्त गरेका हौँ र 64 सिट प्राप्त सङ्ख्या दलभित्रको जुन अन्तर्विरोध विवाद भयो, दलीय संस्कृति र संसदीय दलको विधि अनुसार गएको हुनाले यो संसदीय दल मार्फत मुलुकको अग्रगति हुन सक्दैन, मुलुकलाई परिवर्तन गर्न सक्दैन भनेपछि 64% सिटको मान्यता प्राप्त गरेको दलमा कसैले अविश्वासको प्रस्ताव नराखेको नेताले के अरे सदन विघटन, प्रतिनिधि सभा विघटन गर्नुभएको छ। बाँकी 36%ले सरकार बन्दैन भन्ने कुरा प्रश्न भइसकेपछि यो संविधान त विघटन गरेको कुराले संविधानको बलात्कार होइन। उहाँहरू जनताको बिचमा चुनावमा माग्न नजाने, भोट माग्न नजाने, जनताले नपत्याउने भएपछि चुनावमा जाने डरको कारणले गर्दाखेरि अनि कु र संवैधानिक कु भन्दै अनिखेर जनतालाई भड्काउने खालका र अराजकता सिर्जना गर्ने खालका कालो झन्डा प्रदर्शन गर्दै मुलुकले विदेशहरू चाहिँ राजनीतिक संस्कृतिभन्दा बाहिर गएर प्रचार गरेको कुरालाई पनि तपाईँ संवैधानिक भन्नुहुन्छ
होइन, जनता तपाईँ भड्काएको मान्नुहुन्छ कि जनताको चाहिँ उभार देख्नुहुन्छ?
होइन?
ती हजारौँ लाखौँ मानिस के हुन्?
होइन, हजारौँ लाखौँ मानिस होइन।
के हुन् ती?
तपाईँ म के भन्छु भने यो हाम्रो मानिस होलान्, कार्यकर्ता होलान्, छन् होला, किनभने छैन भने हिजो एक्लै एक्लै माओवादीले पनि थुप्रै मान्छे उतारेको थियो।
ती मानिस छैनन्, जनता होइनन्।
त्यस कारण त्यो उतारेको सन्दर्भमा मैले त्यति धेरै कुरा गर्दिनँ, त्यो पनि हामीले भोगेर देखेर आएका हौँ। हामी यही राजनीतिक क्षितिभित्र छौँ, अहिले 34 सालदेखि राजनीतिक क्षितिभित्र छौँ, 34 सालदेखि यी नेताहरूलाई देखिरहेका छौँ हामीले। त्यस कारण उनीहरूको प्रत्येक चरित्रलाई हेरिरहेको छौँ। म एउटा मात्रै प्रश्न भन्छु, माधव नेपाललाई भन्न त रहर छैन, तर मैले एउटा भन्नै पर्छ, तपाईँले एकदम जोड गरेर सोधिरहेको हुनाले 72 सालमा जब केपी ओलीले संविधानको बनाउने नेतृत्व गर्नुभयो, नाकाबन्दीलाई प्रतिवाद गर्नुभयो, चीनसँग व्यापार र पारवान सन्धि गर्नुभयो, चीनसँग व्यापार र पारवान सन्धि गर्ने बित्तिकै फर्केर आउने बित्तिकै स्वयं सरकारमा समावेश दल माओवादी केन्द्रले केपी ओलीको विरुद्ध अविश्वासको प्रस्ताव राख्दा माधव नेपालले त्यति बेला सदनमा बोलेको अहिले पनि रेकर्ड होला, हो रेकर्ड होला, प्रचण्डको भाषा मिलेर बोलाउनु भएको छ, खालि व्हिप मात्रै उल्लङ्घन गर्नुभएको छैन। त्यही तागत 72 सालको निर्वाचनमा अविश्वास प्रस्ताव राख्ने तागत अहिले एकताबद्ध भएर यो अहिले चाहिँ 77 सालमा जुन खालको वितण्डता सदनभित्र पार्टीभित्र गरे त्यही अपराधीकरण, त्यो हिजो चीनसँग व्यापार पारवान सन्धि गरेकै बापत त्यो अविश्वासको प्रस्ताव राखेको थियो। अहिले पनि नेपालको केपी ओलीले चाहिँ हाम्रो नक्सा जुन प्रकाशन, सूची नक्सा प्रकाशन गर्नुभयो र अहिले त्यो त बाध्यता उहाँहरू 3-3 पल्ट प्रधानमन्त्री, 2-2 पल्ट प्रधानमन्त्री बनाएको भइहाल्थ्यो नि, कहाँ जानुभएको थियो उहाँहरू?
पार्टीले बाध्य पारेर सार्वजनिक गर्नुभएको भनेर नेताहरूले भने
त्यति बेला पनि त्यो सीमान्त मिचिरहेको थियो नि। अहिले केपी ओली, म एउटा प्रसङ्ग भन्न चाहन्छु, नेपालमा केपी ओलीलाई मान्छेले कसरी हेर्छन्, नेपाली काङ्ग्रेसको पूर्व संविधान सभा सदस्य नाम लिन धनगढीको आमसभामा उहाँले एउटा प्रसङ्ग उठाउनु भएको छ। त्यो प्रसङ्ग के हो भनेदेखि यति बेला चारैतिर घेराउ र सङ्कट भएको बेलामा एक्लै केपी ओलीको नाममा धनगढीमा यति मान्छे जुमाउनु, त्यसको अतिरिक्त यो के अरे नक्सा प्रकाशन गरेर हुँदैन, म आफ्नै जीवनकालमा कालापानीबाट भारतीय सेवन गरेर नेपाली भूमिलाई एकीकृत गर्छु भन्ने साहस हिम्मत समकालीन राजनीतिमा कोही मान्छे छैन भने स्टाटस छ, मसँग अहिले पनि सेम स्टाटस छ, म अहिले मान्छेको नाम भन्दिनँ।
कसले भन्नुभयो? ए,
त्यसो भएको कारणले गर्दा यस्ता चिजहरू यसरी मान्छेले दुनियाँले हेरेका छन्। यहाँ सङ्कुचित धारणा आग्रह पूर्वाग्रह पालेर उसलाई चाहिँ कर्ममा राखेर कथित अभियोग लगाएर चाहिँ सखा पार्न चाहन्छु भन्ने मानसिकता भएको मान्छेले सडकमा जे पनि भन्छन्, त्यसको त केही अर्थ हुँदैन लुइटेलजी।
अनि नक्कली राष्ट्रवादको कुरा गर्न सुहाउँछ भनिरहेछन् नि त।
हो, नक्कली राष्ट्रवादी त ती हुन् जसले नक्सा प्रकाशन गरेर चाहिँ भारतीय सार्वभौमिकतामाथि नेपालको प्रधानमन्त्री केपी ओलीले आक्रमण गरेका छन्, आक्रमण गर्नुपर्छ, आजै आक्रमण हुन्छ, भोलि नै आक्रमण हुन्छ भनेर मिडियाले भन्दाखेरि अनि नेपालका नेताहरू चाहिँ जो आफू कम्युनिस्ट पार्टीका भन्छन् त्यही पार्टीका भन्छन्, अनि हामीले निर्देशन नक्सा प्रकाशन गरौँ भन्छन्, त्यति बेला उसलाई राजीनामा माग्नुपर्छ, सम्बन्ध बिगारो, संस्कृति बिगारो भनेर प्रचार गर्नेहरू को थिए?
अब एउटा अन्तिममा है मैले यो प्रश्न राखेर कार्यक्रम टुङ्ग्याउँछु। मान्छेलाई झुक्क्याउने, आश्वासन दिने एउटा हद र सीमा होला नि त जनतालाई, होइन? हामीलाई 2/3 दिनुहोस्, तपाईँहरूले बारम्बार भन्नुभयो, झन्डै झन्डै दिए। अब राष्ट्रिय सभाको जोड्दा त्यो त पुगेकै देखियो पछिल्लो कालखण्डमा। 2/3 जनतासँग माग्ने दिने। अनि तपाईँहरू बारम्बार यो 7 सालदेखिको धोको हेर्नुहोस्, काङ्ग्रेस सरकारमा गएर भएन, हामीलाई कमसेकम बहुमत त दिनुहोस्, हामी देखाउँछौँ, हामी त कम्युनिस्ट हौँ नि त, चरित्र हाम्रो यो बारम्बार भन्नुभयो। जनतालाई ढाँट्ने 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 पङ्गु बनाउने, रजाई गर्न नपाउँदाको झोक प्रतिनिधि सभा जनताको थलोलाई बनाउने अनि मन लागेका कारण, कुरा नमिलेका कारण त्यही जनतामा हामी त आयौँ, कस्ता लवस्तरा रहेछन्, हेत्तेरिका थेत्तरै रहेछन्। मानिसहरूले यो खालको दुत्कार्न थाल्यो के नेतालाई। हेर्नुहोस् त, नेता जो देशको समाजको अगुवा हो नि, त्यसलाई दुत्कार्ने यो देशमा त्यो अवस्था दिक्क लाग्दैन।
होइन, तपाईँले भन्नु, मलाई पनि जति 5 गते प्रतिनिधि सभाको विघटन गर्दाखेरि तपाईँले भने जस्तै मेरो पनि हो कि हो कि भन्ने मेरो दिमागमा थियो हो। तब म जनताको बिचमा गएँ, पार्टी कार्यकर्ताको बिचमा गएँ। पार्टी कार्यकर्ताभित्र हामीभन्दा, यहाँका नागरिक समाजभन्दा, यहाँका मिडियामा काम गर्ने साथीहरूभन्दा आफूलाई बुद्धिजीवी भन्नेमा जनताहरू चाहिँ न्यायाधीश रहेछन्। जनताले के भन्यो भने बिचरा केपी ओलीलाई काम गर्न दिएनन्, घेराबन्दी गरे, अभियोग लगाए, साँच्चै केपीलाई काम गर्न दिएको भए त कति राम्रो काम गर्थ्यो होला, त्यसको बावजुद यति राम्रो काम गरे, त्यसमा केपीलाई साथ दिनुपर्छ भने जनताको होइन, यो त स्वाभाविक हो।
यो सोसल साइन्स हो, सोसल साइन्स हो, दुई खालको कुरा छ, त्यही त डिभाइड छ नि त।
दुन्नाबादभित्र दुई खालको, मैले तपाईँलाई प्लिट गरेँ, तपाईँ नेगेटिभ कुरा त तपाईँले प्लिट गरिहाल्नुभयो, तपाईँले नेगेटिभ कुरा त प्लिट गरिहाल्नुभयो।
ओके ओके,
त्यो खालको जनताको समर्थन छ। म तपाईँलाई भन्छु, पार्टी कार्यकर्ताको स्थिति एउटा मात्रै प्रसङ्ग सुनाउँछु। चितवनमा केपी कमिटी प्रणालीभित्र केपी ओलीका मान्छे कहीँ पनि छैनन्, थिएनन्। चितवनमा कमिटी प्रणालीभित्र न जिल्ला कमिटी थिए न स्थानीय तहको कमिटीमा थिए। म चितवनमा 19 गते पुगेँ। 19 गते पुग्दाखेरि जनता र कार्यकर्ताको कार्यक्रमलाई हेरेँ मैले। त्यसपछि 8 गते पुगेँ, हेरेँ र 20 गते माघ 20 गते पुग्दाखेरि कमिटी नभएको ठाउँमा सारा त्यत्रो जनताहरू आह्वान गरेको भरमा आएर केपी एकताबद्ध जारी गरे र अरू मान्छेहरू कम्युनिस्ट आन्दोलनका चाहिँ गद्दार हुन्, कम्युनिस्ट आन्दोलनलाई विचलन गर्ने कसले यस्ता भाडामा त उहाँहरूले उतार्नु, हामीले किन उतार्नु पऱ्यो?
भाडामा मान्छे उठाएर ल्याउनु भयो, आरोप त त्यो पनि छ नि।
जसको हाम्रो कमिटी प्रणाली छैन, केही छैन, आह्वान गरेको भरमा त्यत्रो मान्छे आएर चाहिँ केपी ओलीलाई जुन सहानुभूति समर्थन दिएका छन् त्यो पनि प्रचण्डकै नाकै मुनि भएको ठाउँमा ती मान्छेहरू किन आए? कसरी दबाब दिएका? दबाब त उहाँहरूले दिनुभयो, पिकनिक राख्नुभयो, नजा भन्नुभयो, वक्तव्य निकाल्नु, त्यो कार्यक्रम हाम्रो होइन भनेर उहाँहरूले गर्नुभयो, वक्तव्य निकाल्नुभयो, महानगरपालिका प्रत्येक पालिकालाई वक्तव्य निकालेर कालो झन्डा देखाउ, सारा कुरा गर्नु। त्यसको बावजुद चितवनको जनता केपी ओलीलाई के को भन्नु लागेको? मैले अघि भने केपी ओलीलाई चाहिँ काम गर्न दिने हो भने यो राष्ट्रको राष्ट्रियताको पनि संरक्षण गर्छ, यो मुलुकको समृद्धि पनि गर्छ, राष्ट्रिय सांस्कृतिक एकतालाई पनि गर्छ, सबै खालको उपनिवेशवाद दास मानस त्यसलाई पराजित गर्न सक्छ, राष्ट्रिय स्वाधीन अर्थतन्त्र निर्माण गर्न सक्छ, मुलुकलाई समृद्ध लान सक्छ र आगामी दिनमा निश्चित अवधिमा समाजवादको आधार तयार गर्न सक्छ भन्ने विश्वास साथ त्यही जनता छन्। त्यो विश्वासलाई केपी ओलीले पुरा गर्छ। कुनै भ्रमबाट मुक्त भएर अब म आह्वान र अनुरोध गर्छु। अन्तिममा तपाईँले मलाई रोक्न खोज्दै हुनुहुन्छ। पर्सि 23 गते, माघ 23 गते नेपाल कम्युनिस्ट पार्टी बागमती प्रदेश सङ्गठन कमिटीले जनसभाको आयोजना गरेको छ। त्यसकारण जो राष्ट्रवादी मनका मान्छे हुन्छ राष्ट्रवादको बारेमा कुरा सुन्न आउनुहोस्, जो देशभक्त हुन्छ देशभक्तको बारेमा कुरा सुन्न आउनुहोस्, जो मान्छेहरू सरकारले राम्रो गरेको छ भने सरकारका कुरा सुन्न आउनुहोस्, जो मान्छेहरू विचारको पक्षमा तपाईँहरू लाग्नुभएको छ, जनताको बोझ विचार हाम्रो विचार पनि ठाउँछ, त्यसको लागि आउनुहोस्। जो मान्छेहरू यो विकृत विसङ्गति उल्लेख गरौँ, जनतालाई सार्वभौम बनाएर जनताप्रति नै केपी ओली फर्को त्यसलाई धन्यवाद दिन आउनुहोस् र त्यो सभालाई सफल पार्न म हार्दिक रूपमा अनुरोध गर्छु।
तपाईँलाई मैले सोधेको प्रश्न चाहिँ अलिक यो दुईतिर भन्दा अलिक निरपेक्ष भएर, सापेक्षता र निरपेक्षता त अब के हुन्थ्यो र तपाईँ एक पक्षतर्फ हुनुहुन्छ, पश्चाताप लागेको छैन यो अवस्था आउनुका बिच अझै पनि एउटा पक्षको वकालत गरेर हिँडिरहने?
पश्चाताप होइन, मानव सृजनशील र क्रिएटिभ छु। मानव सत्य न्यायको कुरा के हो र अन्यायको कुरा हेर्छ। दिमागलाई खुला राखेर सोच्ने भने दिमागलाई पूर्वाग्रहले ग्रन्थ भएर देश र विदेशी प्रतिभाको भरिया बनेर हिँडेको छ भने उसलाई स्वतन्त्र विचार सुन्न तागत र हिम्मत हुँदैन। जो मान्छे स्वतन्त्र छन् सत्यलाई सत्य भन्ने नेपालको परम्परा हो। त्यही सत्यको मैले अभिव्यक्त गरेको छु, निरपेक्ष भएर होइन। त्यो सत्य मेरो आम नेपाली जनताले भनेको सत्य हो, राजनीतिक पूर्वाग्रहदेखि बाहेक। अर्काले चलेका मान्छेहरू, नेपाल अस्थिरता खडा गर्नुपर्ने मान्छेहरू, जातीय सद्भाव बिगार्न चाहने मान्छेहरूले मात्रै अनेक थरीका 10 थरीका कुरा गरेर प्रताडित गर्छन्, जसले राजा बिउजाउन चाहन्छन् अनि नारायण अगाडि काम गर्छ, राजा बिउजाउन साँठ गर्छन्, राजालाई प्रमोसन गर्ने काम गर्छन्। अनि हिन्दूको धर्ममा आस्था राख्ने मान्छेहरूलाई चाहिँ भड्काउने, हिजो त्यसो गरेको थियो, खोइ त हिन्दू राज्य घोषणा गरेर भड्काउन सकिन्छ भने खेती गर्नेहरूले गर्ने कुरा हुन्, अरूले गर्दैनन्।
तपाईँहरूलाई त स्वाद परेको छ नि, लोभ लालच पनि अलिअलि छ। पार्टी एकीकरण हुँदा भाग खोसिएको थियो, जिम्मेवारी थिएन। अब विभाजित हुँदा त एउटाको फेरो समाउँदाखेरि त्यो जिम्मेवारी फेरि आउन पनि सक्छ।
म तपाईँलाई यो ठाडै अस्वीकार गर्छु। म अरू होला, म 34 सालदेखि कोके कालदेखि आन्दोलनमा लागेर आएको मान्छे हो, निष्ठापूर्वक त्यही ठाउँमा छु, त्यही ठाउँ लागेको छु।
छ नि त्यस्तो दाउपेच छैन र?
धेरै अवसरहरू छोडेर आएको मान्छे हो म। त्यसो भएको कारणले म सत्य र न्यायको पक्षमा लागेको।
अब खैर यो कोर्डिनेसन कमिटीदेखिको यो विभाजन त्यो भित्रका यी फन्डामा नजाउँ।
त्यो दुवै त्यो कोअर्डिनेसन केन्द्रदेखि आजसम्म 77 सालसम्म कमिटी विभिन्न आरोह अवरोह हेरेको छु, सत्य र तथ्य पनि हेरेको छु।
कम्युनिस्ट पार्टीभित्र लालचता तपाईँहरू जस्ता नेता कार्यकर्तामा छैन त्यसो भए?
राष्ट्र र जनताको भन्दा बाहिर बसेर लालच हामी गर्दैनौँ, उहाँहरूको वरिपरि बसेर गर्छौँ।
त्यो त अहिले देखिएको छ। खैर यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद रिङ्टेलजी।
र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले पूर्व मन्त्री नेपाल कम्युनिस्ट पार्टी नेकपाका ओली समूहका एकजना प्रखर नेता आनन्द पोखरेलसँग संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।